म आफ्नै जिन्दगीदेखि हैरान भएको छु, म आफ्नै जिन्दगीदेखि हैरान भएको छु, मूल्य नभएको सामान भएको छु। म आफ्नै जिन्दगीदेखि हैरान भएको छु, मूल्य नभएको सामान भएको छु। जबदेखि तिमीले छोडेर गयौ, जबदेखि तिमीले छोडेर गयौ, म जिउँदो लासको चिहान भएको छु, म जिउँदो लासको चिहान भएको छु। रोहित राणाको यो मुक्तक सँगसँगै कार्यक्रममा उपस्थित भइसकेका छौँ। नमस्कार अनि साहित्यिक अभिवादन। कार्यक्रम स्रष्टा र सिर्जनाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको मङ्गलबार बिहान 8:30 बजेदेखि करिब 9 बजेसम्म तपाईहरूले शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी बुधबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म र शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। यो आधा घन्टाको समय अवधिभर तपाईहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एनसिआर र क्यामेराबाट मलाई मिठो साथ दिनुभएको छ मिन राणाले। दर्शकवृन्द, यो लालित्यमय बिहानलाई साहित्यमय बनाउनको लागि आज पनि आइपुगेका छौँ। साहित्य भनेको जीवन र जगतको अनुभूतिहरूको, भोगाईहरूको एउटा प्रस्तुति हो। आज पनि हामीले स्टुडियोमा एकजना युवा साहित्यकारलाई निम्त्याएका छौँ। मुक्तक सङ्ग्रह संयुक्त रूपमा प्रकाशित गर्नुभएको र हैसियत गजल सङ्ग्रह संयुक्त रूपमा प्रकाशित गरिसक्नुभएका र आफ्ना रचनाहरू दुवै सङ्ग्रहमा प्रकाशित गर्नुभएका एकजना साहित्यकार हुनुहुन्छ। उहाँको मुक्तक हामीले कार्यक्रमको सुरुवातमै वाचन गरिसकेका छौँ। तपाईहरूले चिनिसक्नु भएको होला। उहाँ हुनुहुन्छ बुटोलतिर देवीनगरका रोहित राना। रोहितजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। अनि अहिले बुद्ध टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई पनि मेरो न्यानो अभिवादन, साथै नववर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
आजभोलि रोहितजी कतातिर व्यस्त हुनुहुन्छ?
हिसाबले म वैदेशिक रोजगारको सिलसिलामा बाहिर छु। अहिले म बिदामा आएको छु। बिदामा भएको हुनाले चाहिँ हजुरहरूसँग भेट हुने मौका मिल्यो र हिसाबले फाटाफुट्टा सिर्जनाहरू पनि बाहिर भए पनि कोर्ने चाहिँ गरेको छु समय मिलाएर।
हाम्रो रोहितजीले विशेष गरी कुन विधामा रहेर आफ्नो कलम अहिलेसम्म चलाउनु भएको छ?
अहिलेसम्म मैले चलाएको विधाहरूमा गीत, गजल र मुक्तकहरू नै हुन् विशेषतः।
परदेशबाट घरदेश आएको मौका पारेर हामीले तपाईँलाई साहित्यिक कार्यक्रममा निम्ति आएका छौँ। परदेशमा बसेर रचना गरिरहँदा र आफ्नै जन्मभूमि नेपालमा बसेर रचना गरिरहँदा केही फरक पाउनुभयो त?
फरक, धेरै फरक हुन्छ। आफ्नो घरदेश भनेको आफ्नै जन्मभूमिमा सिर्जना गर्दाखेरि र परदेशमा बसेर सिर्जना गर्दा अलिकति फरक के पाउँछौँ भन्दा घरदेशमा हुँदाखेरि घरको त्यति भनौँ न देशको त्यति डिपली चाहिँ माया हुँदैन। जब परदेश गइसकेपछि, परदेश छिरिसके पछाडि हामी चाहिँ देशको धेरै माया लाग्छ र देशलाई सम्झिएर सिर्जना गर्ने, आफूले भोगाएका, परदेशमा भोगिएका कथाहरू जुन हामीले आफ्नै भोगाएका कथाहरू पनि सिर्जना गर्ने, कविताहरू यसरी सिर्जना गर्दाखेरि चाहिँ तपाईँको धेरै भिन्नता चाहिँ हुन्छ घरदेश र परदेशमा सिर्जना गर्दाखेरि।
अहिले रोहितजीको मुखारबिन्दुबाट एउटा रचना सुनौ न।
हुन्छ, म एउटा गजल वाचन गर्छु जुन हाम्रै भनौँ न परिवेशमा घटिएका घटनाहरूसँग समावेश भएका शेरहरू छन्। म यसलाई वाचन गरेर सुनाउँछु। गरिबी र अनिकाल हामीलाई जस्तै लाग्छन्, यो गरिबी र अनिकाल हामीलाई जस्तै लाग्छन्, बन्द अनि हडताल हामीलाई जस्तै लाग्छन्, यो बन्द अनि हडताल हामीलाई जस्तै लाग्छन्।
हजुरको त भरी भराउ छ भकारीहरू पनि, हजुरको त भरी भराउ छ भकारीहरू पनि, रित्तो रित्तो थाल हामीलाई जस्तै लाग्छन्, बन्द अनि हडताल हामीलाई जस्तै लाग्छन्। बन्द भएर के भो हजुरलाई त छुट छ नि, यो बन्द भएर के भो हजुरलाई त छुट छ नि, लगाइएको पर्खाल हामीलाई जस्तै लाग्छन्, बन्द अनि हडताल हामीलाई जस्तै लाग्छन्। गोही आँसु खसाई के विश्वास दिलाउनुहुन्छ, गोही आँसु खसाई के विश्वास दिलाउनुहुन्छ, रुवाबासी यो बेहाल हामीलाई जस्तै लाग्छन्, बन्द अनि हडताल हामीलाई जस्तै लाग्छन्। अन्तिम शेर गजलको, तर्किएर के गर्नु आखिर पर्नु त छ जहाँ। अन्तिम शेर, तर्किएर के गर्नु छ आखिर पर्नु त छ जो जहाँ, बिछाइएको जाल हामीलाई जस्तै लाग्छन्, गरिबी अनि यो अनिकाल हामीलाई जस्तै लाग्छन्, बन्द अनि हडताल हामीलाई जस्तै लाग्छन्। धन्यवाद।
एकदमै मिठो गजल वाचन गर्नुभयो। यस्ता मिठा गजलका शेरहरू कसरी जन्मिन्छन् त?
अब परिवेश अनि त्यस पछाडि देशमा घटेका घटनाहरूसँग आफू जुझ्दाखेरि चाहिँ सामना गरेका कुराहरूलाई चाहिँ शब्दमा उतार्नु र एउटा सिर्जनामा उतार्नु नै एउटा त्यसरी नै भनौँ न, त्यसरी निस्केका शेरहरू हुन् यी। र जुन मैले मेरो मतलाले नै भनेको छ, गरिबी अनि अनिकाल हामीलाई जस्तै लाग्छन्, यी बन्द अनि यी हडताल हामीलाई जस्तै लाग्छन्। ठुला बडाको लागि त बन्द छैन, हडताल छैन, केही छैन, नाकाबन्दी छैन, तर हामी जनता गरिबलाई चाहिँ जतिखेर पनि मर्कामा छौँ। त्यो हिसाबले चाहिँ आफूलाई देश भोगाई र आफ्नो भोगाई र आफ्नो पीडा चाहिँ गजले शेरहरूमा चाहिँ उतारेको हुँ मैले।
रोहितजीले परदेशमा बसेर रचना गरिरहँदा, साहित्य क्षेत्रमा लागिरहँदा, परदेशमा साहित्य सिर्जना गर्दा र घरदेशमा सिर्जना गर्दा फरक त भनिसक्नुभयो रोहितजीले।
हजुर हजुर।
साहित्य क्षेत्रमा लाग्नुभएको कति भयो त?
हिसाबले म +2 पढ्दा ताकादेखि बुटोलमा एउटा साहित्यिक सिर्जनाको माहौल थियो। त्यतिखेर म +2 पढ्दै गर्दा मैले +2 सिद्धबाबा उच्च मावि सुखानगरबाट गरेको हुँ। त्यतिखेर बुटोलमा यो शब्ददीप त्रैमासिक पत्रिका निस्किन्थ्यो। त्यतिखेर पनि सिर्जनाहरू कलमहरू धेरै राम्रोसँग चलेका थिए साहित्यमा। त्यतिखेर त्यस पत्रिका शब्ददीप त्रैमासिक पत्रिकाका सम्पादक भुवन कार्की उजाड, उहाँले पनि गजलहरू लेख्नुहुन्थ्यो। उहाँहरूका सिर्जनाहरू सुन्ने सुनाउने गर्दाखेरि एउटा हिसाबले भन्नुपर्दा उहाँ नै मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँका गजलहरू, उहाँका गीतहरू, उहाँका भावना मुक्तकहरू नै सुनेर, उहाँका गजलहरू पढेर नै मैले सिर्जना गर्न सुरु गरेको हुँ।
रोहितजीले विशेष गरी मुक्तक विधामा रहेर कलम चलाउँदै आउनुभएको छ, सँगसँगै गजल विधालाई पनि अगाडि बढाउनु भएको छ। अरू जिल्लाको तुलनामा रूपन्देही जिल्लामा साहित्यिक जमघट कतिको पाउनु भएको छ? पहिला तपाईँ यहीँ बसेर रचना गरिरहँदा र भर्खरै तपाईँ विदेशबाट आफ्नो जन्मभूमिमा प्रवेश गर्दाखेरि एक दुई दिनको यो अन्तरालमा साहित्यिक जमघट बुटोलको कस्तो पाउनु भएको छ?
हिसाबले अरू जिल्लाको तुलना गर्दाखेरि रूपन्देही जिल्ला साहित्य क्षेत्रमा अलि अगाडि नै छ जस्तो लाग्छ मलाई। विभिन्न साहित्यिक कार्यक्रमहरू भइरहेछन्, बुटोल भैरवादेखि लिएर देवदह क्षेत्रमा विशेष त कार्यक्रमहरू भइरहेछन्। अब बुटोल साहित्य सङ्गमको कार्यक्रमहरू बुटोलमा भइरहेको छ, त्यस पछाडि लुम्बिनी बाङ्मयका कार्यक्रमहरू पनि भइरहेछन्। अनि यता पूर्वतिर भनौँ न देवदहमा दुईवटा साहित्यिक समाज छन्, योगिन साहित्य समाज र अनुराग साहित्य समाज। उहाँहरूका पनि उहाँ त्यो संस्थाबाट पनि धेरै किसिमका भनौँ न सिर्जना कार्यक्रमहरू, साहित्यका कार्यक्रमहरू भइरहेछन्। त्यसले गर्दाखेरि अब अरू जिल्लाहरूमा पनि कार्यक्रमहरू नभएका होइनन्, भइरहेछन्, तर अलिकति हिसाबले हेर्ने हो भने रूपन्देही जिल्लामा अरू जिल्लाको तुलनामा केही अगाडि नै छ जस्तो लाग्छ मलाई।
साहित्य सिर्जना गर्दाखेरि कतिपय साहित्यकारहरूले भिडभाडमा र जस्तो परिस्थिति आउँछ त्यस्तै परिस्थितिमा रचना गर्ने र कहिले एकान्तमा बसेर रचना गर्न रुचाउने खालका साहित्यकार पनि हुनुहुन्छ। तपाईँलाई विशेष गरी कस्तो अवस्थामा साहित्य सिर्जना गर्नुहुन्छ?
मैले चाहिँ अब साहित्य सिर्जना चाहिँ अब भनौँ न यो समय उपयुक्त हुन्छ जस्तो भनेर चाहिँ म कहिले पनि गर्दिनँ। अब जुन समयमा आफूलाई चाहिँ कुनै एउटा शब्दले, कुनै एउटा दृश्यले छोयो भने चाहिँ कलमहरू अथवा अब अहिले त मोबाइल इन्टरनेटको जमाना छ, नोटप्याडमा केही शेरहरू केही लाइनहरू टिप्ने गर्छु। यसरी नै सिर्जना हुन्छन् र समय चाहिँ यो समय चाहिँ एकदम उपयुक्त छ भनेर त्यसरी चाहिँ समय निर्धारण गरेर मैले सिर्जना गरेको छैन।
तपाईँले कुन रसलाई प्रधानता दिएर अहिलेसम्म रचना गर्नुभएको छ?
हिसाबले मेरो शृङ्गारिक रसहरू पनि छन्, प्लस अब सायद अब यो देशको राजनीतिलाई व्यङ्ग्य गरेर लेखिएका पनि छन्। समग्रमा यही सामाजिक भनौँ न भेद विभेद एक खालका विषयहरूमा अनि जुन हामीले सिर्जना गर्दै जाँदाखेरि कहिले चाहिँ अब माया प्रेमलाई बढी प्राथमिकता दिएको जस्तो लाग्छ मलाई पनि, किनकि अब सिर्जना माया प्रेम बिना अधुरो छ र गजल जुन अब एउटा हिसाबले माया प्रेममै सिर्जित हुने गजल भनिसके पछाडि अब माया प्रेममै प्राय निर्धारित रहन्छ त्यसका शेरहरू प्राय। त्यसले गर्दाखेरि मेरो सिर्जना चाहिँ सामाजिक पक्ष, राजनीतिक र सबै गरेर समग्रमा मिक्स नै हुन्छ मेरो सिर्जनाहरू।
सम्मिश्रण पद्धतिमा सबै विधालाई समेटेर रचना गर्नुहुने रोहितजी, अहिले तपाईँको शृङ्गारी गजल सुन्न सक्छौँ?
एकदम एकदम शृङ्गारिक भन्दा पनि एउटा प्रेमिल गन्थन जस्तो छ, म यसलाई गुनगुनाउँछु है त।
एकदमै
किन तिम्रो नामको पनि माया लागेर आउँछ, किन तिम्रो नामको पनि माया लागेर आउँछ, चिट्ठीसँगै खामको पनि माया लागेर आउँछ, किन तिम्रो नामको पनि माया लागेर आउँछ। सधैँ सपनीमा आएर यो गर्छु त्यो गर्छु भन्छौ, सधैँ सपनीमा आएर यो गर्छु त्यो गर्छु भन्छौ, यो गर्छु त्यो गर्छु भन्छौ, तिमीले गरेको कामको पनि माया लागेर आउँछ, चिट्ठीसँगै खामको पनि माया लागेर आउँछ। तिमी पाउँदा यस्तो लाग्छ जीवन उज्यालो भयो, तिमी पाउँदा यस्तो लाग्छ जीवन उज्यालो भयो, जीवन उज्यालो भयो, जुन तारा घामको पनि माया लागेर आउँछ, जुन तारा घामको पनि माया लागेर आउँछ, किन तिम्रो नामको पनि माया लागेर आउँछ, चिट्ठीसँगै खामको पनि माया लागेर आउँछ, माया लागेर आउँछ। धन्यवाद।
एकदमै मिठो गुनगुनाउनु भयो। मञ्चमा भएको भए सायद तपाईँको लागि ताली गडगडाट बज्थ्यो होला, तर हामी स्टुडियोमा थियौँ, बजाउन मिलेन। हाम्रो रोहितजीले एल्बम निकाल्ने तयारी त गर्नुभएको छैन?
एल्बम भन्दाखेरि मलाई पुरानो दिनको याद आयो। मैले 2010तिर रियालिटी नामक पप एल्बम बजारमा ल्याइसकेको छु। म्युजिक नेपालले यसको बजार व्यवस्थापन गरेको थियो। म विदेशमै भएको भएर चाहिँ यसलाई आफ्नै घरदेशमा राम्रो प्रचार प्रसारण गर्न सकिनँ, तर पनि मेरा गीतका भिजुअलहरू युट्युबमा 4वटा जति बनेका छन्। रोहित राना गएर सर्च गर्नुभयो भने मेरा गीतहरू चाहिँ सुन्न हेर्न पाउनुहुन्छ।
एकदमै खुसी लाग्यो। आगामी दिनमा गजल सङ्ग्रह पनि निकाल्ने प्रयास गर्नुहुनेछ रोहितजीले।
हजुर, कोसिस रहनेछ। मैले सोचिरहेको छु निकट भविष्यमा गऱ्यो भने आफ्नै सिर्जना, आफ्नै गजल एउटा आफ्नै गजलको चाहिँ एल्बम पनि गर्ने जमर्को सोच विचार गरिरहेको छु। हेरौँ अब समयले कतिको साथ दिन्छ।
हाम्रो रोहितजीले यो साहित्य क्षेत्रमा लाग्नुपर्छ, साहित्य विधामा लागेर आफ्नो भविष्य अझ उज्जवल बनाउनुपर्छ, आफ्नो नाम इतिहासको पानामा लेखाउनुपर्छ भनेर साहित्य विधामा लागेको या पाइन्छ है त धेरै जस्तो साहित्यकारहरू। तर साहित्य विधामा लाग्नको लागि कसबाट प्रेरणा पाएर साहित्य क्षेत्रमा लाग्नुभयो त?
मैले अघि नै नाम लिइसकेँ जुन भुवन कार्की उजाड, उहाँका सिर्जनाहरू पढेर लेखेर, अनि त्यस पछाडि अहिले उहाँहरूको नाम चाहिँ छुटाइ हाल्दाखेरि चाहिँ म आफैलाई पनि गिल्टी फिल हुन्छ होइन। डाक्टर घनश्याम परिश्रमी जो गजल विधामा चाहिँ PhD गर्नुभएको छ, त्यसपछि बुध राणा वरिष्ठ साहित्यकार, अनि उहाँहरूकै प्रेरणा, उहाँहरूकै सिर्जनाहरू पढेर हुर्केको भएर उहाँहरूलाई पनि मैले आफ्नो प्रेरणाको स्रोत स्वरूप उहाँहरूलाई सम्मान गर्न चाहन्छु यतिखेर।
हाम्रो रोहितजीलाई एउटा प्रश्न गर्न मन लाग्यो। अहिलेका युवा जमातहरू विशेष गरी अरू विधामा भन्दा गजल विधामा धेरै लेख्ने गरेको पाइन्छ। हाम्रो रोहितजी पनि युवा साहित्यकारको रूपमा चिनिनुहुन्छ, त्यसैले मलाई यो क्वेसन सोध्न मन लाग्यो, किन होला अहिलेका युवा जमातहरू अरू विधाको तुलनामा गजल विधामा लागेको त?
अब गजल विधामा लाग्ने नलाग्ने भन्दा पनि आफआफ्नो रुचिको विषय हो। धेरै साहित्यकारहरू अहिले युवा साहित्यकारहरू विशेष त गजलमै आकर्षित छन्। किन छन् भन्दाखेरि अब गजल अहिलेको जुन माहौल नेपालमा गजलले यसरी आएको छ नि, बाढी नै आएको छ। गजल नलेख्ने साहित्यकारहरूले जुन पहिला लेख्नु हुँदैन थियो अहिले लेख्न सुरु गर्नुभएको छ। गर्दाखेरि गजलको माहौल, गजलको इतिहास त धेरै लामो छैन। अहिले हाम्रो नेपालको इतिहासमा हेर्ने हो भने मोतीराम भट्टदेखि नै सुरु भएको हो हुन चाहिँ, तर पनि जुन लेखनी कार्य थियो लेखनको, त्यो चाहिँ लेखन को परिमार्जित र गजल त्यतिखेर गजलै भनेर लेखिए तापनि गजलका सिद्धान्तमा नगएका कुराहरू धेरै छन्, त्यसका विषयमा विवादहरू पनि धेरै हुँदै आएका छन्। र अहिले आइसके पछाडि युवा जमातले चाहिँ गजल लेख्नुको कारण चाहिँ एउटा भनौँ न एउटा शेरले एउटा सिङ्गो इतिहास नै बोल्न सक्ने खालको चाहिँ शेरहरू निकाल्ने र यसले चाहिँ एउटा भनौँ न समाज बोल्ने, एउटा यथार्थ बोल्ने भएको भएर हो कि युवा जमातमा चाहिँ गजलको मोहले धेरै तानेको जस्तो लाग्छ मलाई।
मलाई रोहितजीको पारिवारिक जानकारी लिन मन लाग्यो। परिवारमा को को हुनुहुन्छ?
खास मेरो ओरिजिन रुद्रपुर हो, पहाडघर चाहिँ स्याङ्जा। हाल अहिले म बुटोलतिर देवीनगरमा छु। यहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ, म छु र मेरा दुई छोराछोरी छन्। र रुद्रपुरमा चाहिँ मेरा बुवा आमा हुनुहुन्छ अनि भाइहरू अनि भाइ बुहारीहरू उतै हुनुहुन्छ।
परदेशमा मैले भनिसकेको छु तपाईँलाई, परदेशको कुन ठाउँमा रहनुहुन्छ तपाईँ?
अहिले म साउथ अफ्रिकाको सोमालिया को राजधानी मोगादिसुमा छु। त्यहाँ पनि एउटा हिसाबले वैदेशिक रोजगारको सिलसिलामा छु म त्यहाँ। र युएन प्रोजेक्ट जुन युनाइटेड नेसन उसको प्रोजेक्टको लागि चाहिँ त्यहाँ हामीले चाहिँ खाद्यान्न सप्लाई गर्छौँ, रासन पानी सप्लाई गर्छौँ त्यहाँका आर्मीहरूलाई।
एकदमै अहिले तपाईँको मुखारबिन्दुबाट फेरि एउटा शृङ्गारिक गजल वाचन गर्नुहुन्छ?
शृङ्गारिक भन्दा पनि अहिले मसँग च्याप्पै शृङ्गारिक आएन, एउटा गजल चाहिँ म वाचन गर्छु है त।
हस्।
रहेन यार जिन्दगी पनि जिन्दगी जस्तो, एकाक्षरी काफियामा छ। रहेन यार जिन्दगी पनि जिन्दगी जस्तो, लाग्दैछ साउकोमा राखेको बन्दकी जस्तो। सोचेको अनि आँटेको कहिल्यै पुरा भएनन्, सोचेको अनि आँटेको कहिल्यै पुरा भएनन्, भएन जीवन कहिल्यै सुनौलो बिहानी जस्तो, लाग्दैछ साउकोमा राखेको बन्दकी जस्तो। तिम्रा यादहरू पनि कस्तो बेला आउँछन्, तिम्रा यादहरू पनि कस्तो बेला आउँछन्, लाग्छ दुरुस्तै विनाशकारी प्रकृति जस्तो, लाग्छ साउकोमा राखेको बन्दकी जस्तो। दुई छाक टार्न गाह्रो भएरै विदेशिएको हुँ म, आफ्नै जीवनको भोगाई पनि। दुई छाक टार्न गाह्रो भएरै विदेशिएको हुँ म पनि, हुँदो रहेनछ खाडीको जागिर सरकारी जस्तो, लाग्दैछ साउकोमा राखेको बन्दकी जस्तो। अन्तिम शेर गजलको, अह मैले सकिनँ आमालाई बचाउन सकिनँ, अह मैले सकिनँ आमालाई बचाउन सकिनँ, नबन्न सके मान्छे नै न त औषधि जस्तो, रहेन यार जिन्दगी पनि जिन्दगी जस्तो, लाग्दैछ साउकोमा राखेको बन्धकी जस्तो, लाग्दैछ साउकोमा राखेको बन्धकी जस्तो। धन्यवाद।
एकदमै दमदार शेरहरू आफ्ना गजलमा राख्नुहुन्छ हाम्रो रोहितजी, त्यही भनेर मैले चिनाउन चाहेँ सम्पूर्णलाई। रोहितजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँ कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
जुन हिसाबले चाहिँ अहिले सिर्जनाहरू गर्दैछौँ हामीले, सिर्जना चाहिँ गर्न छोड्नु भएन। अब नाम मान प्रतिष्ठा भन्ने चाहिँ आफ्नो ठाउँमा छँदैछ, लेख्दै जानुहोस् र नयाँ सर्जकहरूलाई पनि लेखेर आफ्नो सिर्जनाहरू पनि सुनाउनुहोस्, सुन्ने गर्नुहोस्। र रूपन्देही बुटोल भैरवा क्षेत्रमा, देवदह क्षेत्रमा हुनुहुन्छ भने तपाईँले सिर्जना चाहिँ लेख्न नछोड्नुहोस्, लेख्दै जानुहोस् र विभिन्न साहित्यिक गोष्ठीहरू, साहित्यिक कार्यक्रममा पनि भाग लिएर आफ्ना सिर्जनाहरू सुन्नुहोस्, अग्रजका सिर्जनाहरू सुन्नुहोस्, आफ्ना सिर्जनाहरूमा के कमी कमजोरी छ त्यो बारेमा पनि तपाईँहरूले चाहिँ मूल्याङ्कन अग्रजहरूबाट पाउनुभयो भने अवश्य पनि एक दिन तपाईँहरू गन्तव्यमा पुग्नुहुन्छ भन्ने चाहिँ उहाँ नयाँ आगन्तुक जुन सिर्जना गर्दै हुनुहुन्छ, गजल के हो भन्ने सिक्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सानो सल्लाह दिन चाहन्छु। र जाँदा जाँदै नववर्ष भर्खरै भित्रिएको छ, 2073 साल हाम्रो आँगन छेउमा आइपुगेको छ। यो साल 2072 जस्तो विनाशकारी र जुन नाकाबन्दीले हामीलाई मारमा पार्यो यस्तो नबनोस्। सबै यतिखेर हेरिराख्नुभएका दर्शकहरूलाई मेरा सिर्जनाहरू पनि फेसबुक मार्फत पनि पढ्न सक्नुहुनेछ। मलाई रोहित राना भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ र उहाँहरूलाई पनि यस नववर्षको मङ्गलमय शुभकामना दिँदै उहाँहरूको पल शुभ रहोस् भन्दै म पनि बिदा हुन्छु। नमस्ते।
नमस्कार। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा रोहित रानालाई विशेष विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै कार्यक्रमप्रति छुट्याएको समय सकिसकेछ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै तपाईँलाई कार्यक्रम स्रष्टा र सिर्जना कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउन नभुल्नुहोला, जसको लागि ठेगाना रहेको छ कार्यक्रम स्रष्टा र सिर्जना, बुद्ध सामुदायिक टेलिभिजन, बुटोल 11, कालिकानगर, रूपन्देहीमा आफ्ना पत्रहरू सम्प्रेषण गर्न सक्नुहुनेछ। त्यसैगरी यतिन्जेलसम्म मलाई एनसिआर र क्यामेराबाट मिठो साथ दिनुहुने मिन रानाप्रति विशेष विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।